स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज पनि सदा जसरी नै नयाँ भिडियो लिएर आएको छु तपाईहरुको सामु। कोरियामा अहिले म्याक्सिमम भन्दा म्याक्सिमम जाडो भएको छ है। यहाँको टेम्परेचर भनेको -19 डिग्री भएको छ। यस्तो चिसो छ कि है, कोरियाको यो चिसो मौसम एकदमै गाह्रो भइरहेको कन्डिसन छ। तर पनि अब बाहिरतिर हिँड्नै पर्यो, काम गर्नै पर्यो हैन। अब मान्छे जाडो छ भनेर भित्र मात्रै बस्दैन, मान्छे बाहिर निस्केकै हुन्छ, आफ्नो काम गरेकै हुन्छ, काममा निस्केकै हुन्छ। यस्तै छ। हेर्नुहोस्, आज हामी एकछिन उता हस्पिटलतिर जाने कुरो छ। साथीलाई नाकमा प्रब्लम भएको भएर हस्पिटल जान लागेको, त्यतातिर जान लागेको बेलामा म भिडियो बनाउँदैछु। अहिले चाहिँ बिहानको बेला हो होइन, अहिले 8:30 हुन लाग्यो बिहानको। चिसो छ एकदमै, तर पनि यो चिसोमा हामी चाहिँ लगभग भिजिसकिया जस्तो छ है। तैपनि अब खासै हल्का कान रातो हुने होइन त भइहाल्छ, तैपनि ठिकै छ। अब यसो हल्का टोपी लगायो, पन्जा लगायो होइन, त्यस पछाडि अनि हिँड्यो, जाकेट ड्याम्म लगायो। यस्तै छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यतातिर चिसोमा मान्छेहरू त खासै बाहिर निस्किया छैन अहिले चाहिँ। अब बिहानको बेला भएर, आज फेरि शनिबार हो, शनिबार भएर खासै मान्छेहरू छैन अहिले। अब अहिले दिउँसोतिर निस्केला। यो चाहिँ सानो बजार भएर बजारतिर खासै छैन यतातिर अहिले। अब म उता हस्पिटलतिर जान्छु, अनि त्यतातिरको दृश्यहरू म हेरेर देखेर म तपाईँहरूलाई देखाउँछु। देख्नुहोस्, हेर्नुहोस्, मेरो गाडी आउँदैछ है। साथी उताबाट माथिल्लो बस स्टपबाट चढ्नु भएको छ, माथिबाट चढ्ने र म चाहिँ यहाँबाट चढ्छु। यहाँ हो बस स्टप, यहाँनिर छ। यस्तो छ यतातिर हेर्नुहोस्, चिसोमा एकदमै गाह्रो छ। त्यतातिर ल हेर्नुहोस् त, त्यो सबै हिउँहरू, हिजो अस्ति परेको हिउँहरू बाटोमा त लगभग सबै गरेको छ। ल मेरो गाडी आयो, म जान्छु है त। गाडीभित्रको अवस्था हो यो, देख्न सक्नुहुन्छ साथीहरू। मेरो साथीलाई पनि देख्न सक्नुहुन्छ, मास्क लगाएर बस्नु भएको छ। गाडीभित्र भए भएर ठुलो स्वरले बोल्न पाइँदैन यहाँ, किप क्वाइट भन्छन् सबैजना, नियमको पालना गर्नै पर्यो। कोरियाको गाडी देख्न सक्नुहुन्छ, ए कस्तो निट एन्ड क्लिन।
이번 정류소는 진접중학교 광릉검문소입니다. 다음 정류소는 장생마을입니다.
ल हेर्नुहोस्, यसले चाहिँ एनाउन्स भइरहन्छ माथिबाट, ल अब आउने स्टेसनको नाम यो हो, त्यस पछाडि त्योभन्दा अर्को स्टेसनको नाम यो हो भनेर भनिरहेको हुन्छ। अनि जहाँनिर आफूलाई झर्नुपर्छ जुन स्टेसनमा,
이번 정류소는 장생마을입니다. 다음 정류소는 현대 금강아파트입니다.
अनि त्यस पछाडि हो नि यहाँ हो, यो चाहिँ स्टप बटन थिच्दिने, अनि स्टप बटन थिचे पछाडि अनि रोकिन्छ गाडी। स्टप बटन त कस्तो नदेखेको, ए लाइट परेर झन् यताबाट लाइट छ नि। ल यस्तो छ। यो चाहिँ सरकारी गाडीहरू यिनीहरू सबै कोरियाको। बाहिर पुरै चिसोले गर्दाखेरि पनि यहाँ सबै बाफ जमेको छ बाहिरपट्टिबाट। ल जाउँ ल। हामी उतै गाडी 23बाट निस्केको है, त्यही गाडी चढेर आएको। यही गाडी चढेर उताबाट हामी 20 मिनट जति बाटोमा आइयो, 20 मिनट हिँडेर। साथीको हस्पिटल चाहिँ यही हो। ल हेर्नुहोस् यहाँ माथि छ, यो चाहिँ मेडिकल जस्तै भनौँ न, ठुलो।
ठुलो हस्पिटल त होइन, ठुलो हस्पिटल उतापट्टि अर्को हस्पिटल गइन्छ हामी अहिले। यो हस्पिटल हो यो। यो बिल्डिङमा ल हेर्नु न, यो बिल्डिङमा कति धेरै अफिसहरू छ है, कति धेरै चाहिँ अब हस्पिटलहरू पनि छ छन चाहिँ। ल यो चोक हो, देख्न सक्नुहुन्छ यतातिर। म यतातिर छु, अब बारीपट्टि जान्छौँ। ओहो जाडो छ है, जाडो। यो जाडो त अहिलेसम्म ल ल पर्ने यार, क्या मान्छे यार। अब पुरै रातो बत्ती बलिरहेछ तर पनि मान्छे हिँडिदिएको यार। कोरियनहरू पनि त्यस्तो हुने क्या है। मोजा पसल छ यतातिर एउटा गाडीमा ट्याक्क है। ल हाम्रो बाटो खुल्यो, अब हामी जान्छौँ। हात काटिएको आमामामा कस्तो विधि है आमै। ल हेर्नु यो बुढेसकालको सहारा भने यस्तो हो क्या, देख्नु नि होइन, यसरी बुढेसकालको सहारा हुनुपर्छ होइन त सर? कुन चाहिँमा जाने हो सर तपाईँ? हजुर ए साउल इबियुन युगा, त्यहाँ माथि है। कति तला हो? 5 तलामा? यास कस्तो देखियो होला है मलाई त। ल ल गइयो है गइयो, ल भित्र। ल यहीँनिर मेडिकल छ यतापट्टि, माथिपट्टि चाहिँ हस्पिटलहरू सानसानो। अब यहाँ लिफ्ट चढेर गइन्छ। ल लिफ्टबाट जानु लागेको, लिफ्ट त कस्तो प्याक रहेछ, हामी त्यही भएर चाहिँ पुरा लेफ्ट राइट भर्याङ चढेर 5 तलासम्म जान्छ। भर्याङ चढेर भर्याङ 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 ल हेर्नुहोस्, भर्याङ चढेर जाने। कोरियाको भर्याङ पनि कस्तो नराम्रो यार, आमा मलाई गाली नगर्नु त यार। कति तला आइपुग्यो? 4 तला भयो। कस्तो बिहान बिहान एक्सर्साइज हुन्छ। पाँच आयो है, पाँच आयो। ल ए त ए आइपुग्यो हस्पिटल। यही हो साउल इबिन हो, यो नाक कान घाँटीको है, यो चाहिँ नाक कान घाँटी। ए काडे पो हुन्छ। ल हामी हस्पिटलमा चाहिँ गइसक्यो। पुरै च्याचेको इन्ट्री कार्ड लिएर। जानुलाई चाहिँ पाँचौँ तलाबाट तलतिर जाँदैछौँ, आउँदैछ। ल हामी माथि उपचार गरेर आइसक्यौँ नाक कान घाँटीको। अब हामी उतापट्टि अर्को हस्पिटल जान्छौँ। हैट, कोरियामा हस्पिटलै हस्पिटल मात्रै चारेर बस्नुपर्ने भयो सर, गाह्रो छ यहाँ। ल लाइट खुल्यो, जाऊँ त नि। अब यहाँ नजिकै छ त्यो हस्पिटल चाहिँ, ठुलो हस्पिटल हो है फेरि। यो चाहिँ सानोतिनो हस्पिटल हो होइन, यो चाहिँ विभागहरू मात्रै हो क्या, नाक कान घाँटीको मात्रै हुने, दाँतको मात्रै हुने हस्पिटल थियो त्यो चाहिँ। अब चाहिँ हामी पुरै हाड जोड्नेको हस्पिटलमा जान्छौँ। आज हस्पिटल चार्ने दिन परेको छ हाम्रो, शनिबारको दिन कोरियामा। ल हेर्नुहोस्, यस्तो मिठो मिठो खानेकुराहरू छ यहाँ, देख्नुहुन्छ। यो चाहिँ कोरियाको एकदम राष्ट्रिय खाना तकुक भन्छ। यो चाहिँ ल हेर मान्दु मोमो। वा यो चाहिँ के हो, यो के हो के हो?
नाम त खासै थाहा छैन। ल हेर्नु, कुकिजहरू यतातिर छ। यो तक क्या तक, कोरियाको अलिकति राष्ट्रिय खानेकुराहरू जस्तो होइन, त्यस्तो छ।
ल्याङफ्याङमा प्रायः खाइन्छ।
चाडपर्वमा। ल त्यो बुढाबुढीहरूले चाहिँ अब त्यो थापेर बसेको क्या पसल। यहाँ बङ्गुरको चुवाचे देख्नुभयो नि, त्यही चुवाचे मिठो हुन्छ फेरि है। के गर्नु सर?
म त खान्न हेर खानु।
तपाईँले खानुहुन्न, तपाईँ बाहुनको छोरो पाउनु भएर है सर, बाहुनको छोरो भएर के होइन
खाइन्छ त भएर। होइन नि। बजार लाग्ने
खाइँदैन, म पनि खाँदिनँ। म नेवारको छोरो भए पनि चुवाचे खाँदिनँ। कहाँ त घरबाटै निकालिदिनुहुन्छ यार खायो भने त। हेर्नुहोस् कस्तो काठिएको छ भने यस्तै छ, गाह्रो छ। ल कोरियामा चिसोले चाहिँ अरूभन्दा नि सताउँछ। अब फेरि 3-4 महिना पछाडि फेरि गर्मी हुन्छ, फेरि यस्तो गर्मी हुन्छ कि है, के हो यस्तो।
बाहिर निस्किनै नसकिने।
अनि हेर्नु त बाबै, पुरै पानी जमेर, माथिबाट आएको पानी जमेर। ल कोरियाको यो चाहिँ भित्री भित्री चाहिँ बजार भनौँ न, सानोतिनो बजार हो। ल हामी यही हस्पिटल पनि गएर नै आइयो। यही हस्पिटल हो, 현대병원 중앙대의료원 भनेर भन्ने चाहिँ हस्पिटल हो यो है, माथिपट्टिको यो हस्पिटल गएर आइयो। अब हामी यहाँबाट गाडी चढेर अनि घर जान्छौँ अब है त। अब हस्पिटलभित्रको चाहिँ अब भिडियोहरू बनाउन खासै नमिल्ने होइन, त्यही भएर बनाइएन। कोरियाको हस्पिटल चाहिँ यस्तो छ। यो बाहिरपट्टि हेर्दाखेरिमा त्यस्तो खासै ठुलो छैन, तर यसको अन्डरग्राउन्डमा छ है, पुरै अन्डरग्राउन्डमा छ। त्यस पछाडि यो बिल्डिङहरू उतातिरसम्म छ, उता साइडसम्म छ, अनि यतातिर गएर यहाँ तलपट्टि छ। यस्तो सिस्टमेटिक तरिकाको छ क्या। अब यहाँ बाहिरबाट हेर्दाखेरिमा खासै छैन। हाम्रो नेपालमा त कति धेरै जग्गामा बनेको हुन्छ अथवा बिल्डिङ पनि हुन्छ नि हुन त होइन, तर पार्किङहरू त्यस्तै हुन्छ। तर यहाँ त पार्किङहरू पनि पुरै क्या अन्डरग्राउन्डमै छ। अन्डरग्राउन्ड नै यसको त कति 3टा अन्डरग्राउन्ड छ क्या। अब त्यो दोस्रोसम्म चाहिँ पहिलो अन्डरग्राउन्ड र दोस्रो अन्डरग्राउन्डमा चाहिँ हस्पिटलको सेवाहरू प्रवाह गरेको छ भने तेस्रो अन्डरग्राउन्डमा चाहिँ पार्किङ छ है। यस्तो अवस्था छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 현대병원 भन्ने, यो चाहिँ फेरि छिन्जप एरियाको हो। अब अहिले चाहिँ हामी गाडी कुर्दैछौँ, यहाँ बाहिर छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ कोरियाको बाहिरको अवस्था। चिसो मौसममा ल हेर्नुहोस्, हात यस्तो बिटिक्कै छिरिएको छ, पन्जाले कामै गरे छैन। ठिक छ, ठिक छ सर, कन्गान हेर्नुहोस्, जाडोले पुरै खोला त पुरै जमेको छ यहाँनिर है। कोरियाको जाडो यस्तो छ, देख्न सक्नुहुन्छ। खोला त पुरै जमेको छ।